25 मेगावाट क्षमताको सेती नदी जलविद्युत आयोजना निर्माण सकिएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 2 सार्दिखोलामा आयोजनाको निर्माण सकिएको हो। आयोजनाको सिभिल, हाइड्रो मेकानिकल तथा ट्रान्समिसन लाइन निर्माण सबै सकेर अहिले यान्त्रिक परीक्षण भइरहेको प्रबन्धक भिजन लुम्बिनी कर्जा कम्पनी लिमिटेडले जनाएको छ। बुधबार पेनिस्टक पाइपमा पानी हालेर वेट टेस्ट पानी भरेर परीक्षण तथा टर्बाइन घुमाउने सुरु गर्ने प्रबन्धक भिजन लुम्बिनी ऊर्जा कम्पनीको योजना पनि छ। वेट टेस्टको काम सकेको 2 साताभित्रमा परीक्षण उत्पादन सुरु हुने र त्यसपछि व्यावसायिक उत्पादन हुनेछ। सार्दिखोलाको भराभरी स्थित सेती नदीमा बाँध निर्माण गरी पानी 6400 मिटर लामो भूमिगत पाइप मार्फत ल्याएर 187 मिटर उचाइबाट चिन्ते बगरमा रहेको पावर हाउसमा खसालेर विद्युत उत्पादन गरिनेछ। पाइप मार्फत लगेको पानी पावर हाउसमा रहने 12.5 मेगावाट क्षमताका दुईवटा टर्बाइनमा खसालिनेछ। 1500 जना प्रबन्धकको लगानी रहेको यो आयोजना नदी जल प्रवाहमा आधारित छ। सेती नदी जलविद्युत आयोजनामा 5 अर्ब बढी लगानी भएको छ। यसमा 3 अर्ब 50 करोड विभिन्न बैंक तथा वित्तीय संस्थाले लगानी गरेका छन्। अन्य लगानी प्रबन्धक स्थानीयवासी तथा आइपिओ जारी गरेर पूरा गरिएको हो। 2077को अन्तिमदेखि सुरु भएको आयोजना कोरोनाका कारण केही बाधा पुगे पनि अहिले पूरा भएको हो।